संगीतको क्षेत्रमा एउटा दु:खद खबर आएको छ। आफ्नो जादुमय आवाजले झन्डै 8 दशकसम्म श्रोतालाई मन्त्रमुग्ध पारेकी प्रसिद्ध भारतीय गायिका आशा भोसलेको निधन भएको छ। 92 वर्षको उमेरमा भोसलेको मुम्बई स्थित एक अस्पतालमा उपचारका क्रममा निधन भएको भारतीय सञ्चार माध्यमहरूले पारिवारिक स्रोतलाई उल्लेख गर्दै लेखेका छन्। मुटुमा समस्या, कार्डियाक अरेस्ट देखिएपछि उनलाई शनिबार अस्पताल भर्ना गरिएको थियो। उपचारका सम्पूर्ण प्रयासका बावजुद उनको आइतबार निधन भएको समाचारमा उल्लेख छ। उनको निधनको खबरसँगै यति बेला विश्व सङ्गीतभरका सङ्गीत प्रेमीहरू शोकमा डुबेका छन्। शास्त्रीय सङ्गीतका हस्ती दीनानाथ मङ्गेशकरकी पुत्री आशाले बाल्यकालदेखि नै सङ्गीतको शिक्षा पाएकी थिइन्। दिदी लता मङ्गेशकरको विशाल ख्याति र छायामाझ ओझेल नपरी आफ्नो छुट्टै पहिचान बनाउनु उनको करियरको सबैभन्दा ठुलो चुनौती र सफलता दुवै रह्यो। लताको गायकी भन्दा भिन्न र आधुनिक शैलीलाई आत्मसात गर्दै उनले सङ्गीत जगतमा आफ्नो साम्राज्य खडा गरिन्। बहुमुखी प्रतिभाकी धनी आशाले हिन्दी मात्र नभई नेपाली लगायत दर्जनौं भाषामा हजारौं गीत गाएकी छिन्। उनको स्वरमा रहेको चञ्चलता र गम्भीरता दुवैले उनलाई एक अद्वितीय कलाकारको रूपमा स्थापित गरेको थियो।